Welcome to Unique Views YouTube channel. Yes unique views YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पूर्ण राई। म यस च्यानल मार्फत सकारात्मक सन्देश दिने उत्प्रेरणामूलक भिडियोहरू बनाउँदै आइरहेको छु। यही सिलसिलामा आज म एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर यहाँहरूमाझ आइसकेको छु। आज म यहाँहरू समक्ष पीडामा कसरी खुसी हुने र अप्ठ्यारो परिस्थितिमा पनि कसरी खुसी बन्न सकिन्छ भन्ने विषयमा एउटा सानो भिडियो बनाउन लागिरहेको छु। यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। म अब विषयवस्तुतर्फ अगाडि बढ्छु। पीडामा कसरी खुसी हुने, अप्ठ्यारो परिस्थितिमा कसरी खुसी बन्न सकिन्छ, यो जटिल विषय हो। तर आफ्नो पीडालाई सही पहिचान र त्यसको स्वीकार्यतालाई ध्यान दिँदै सरल ढङ्गले व्यवस्थापन गरी जीवनमा खुसी ल्याउन सक्छौँ। जीवनमा दुःख सुख आउँछन्, तर पीडाको बेला खुसी हुन सकिन्छ भन्ने कुरा बुझ्नै गाह्रो लाग्न सक्छ। खुसी त्यो पनि पीडा र असहज परिस्थितिमा कसरी बन्न सकिएला भन्ने प्रश्न उठ्नु सबैका लागि स्वाभाविक हो। तर केही उपायहरू छन् जसले त्यो पीडालाई सहज रूपमा लिन सहयोग गर्दछ र त्यसैभित्र पनि शान्ति र खुसीको झिल्को देख्न सकिन्छ। अप्ठ्यारो परिस्थितिहरू जीवनमा अक्सर आउँछन्, जसले त्यो पीडालाई सहज रूपमा लिन सहयोग गर्दछन् र त्यसैभित्र पनि खुसी बन्न सक्ने प्रयासहरू गर्न सक्नुपर्छ। अप्ठ्यारो परिस्थितिहरू जीवनमा नआउने भने होइन। कहिले आर्थिक समस्या, कहिले सम्बन्धको तनाव त कहिले मानसिक थकान। यस्ता बेला खुसी रहनु गाह्रो लाग्छ, तर असम्भव भन्ने छैन, तर सम्भव छ। खास गरी पीडामा वा अप्ठ्यारो परिस्थितिमा पीडा वा परिस्थितिलाई स्वीकार गर्न सक्ने कलाको विकास गर्नुपर्दछ। आफूलाई माया गर्ने, कृतज्ञ महसुस गर्ने, वर्तमानमा बाँच्ने, योग ध्यान गर्ने, सानो सानो उपलब्धिहरूलाई पनि उत्सवको रूपमा मनाउने, सृजनात्मक कार्यमा संलग्न रहने, सकारात्मक सोच राख्ने, सहयोगको याचना गर्न सक्ने क्षमता राख्ने, जीवनको कुनै पनि अवस्था स्थायी हुँदैनन्, दुःखपछि सुख आउँछन्, अप्ठ्यारो परिस्थितिहरू यो स्थायी रूपमा रहँदैनन् भन्ने कुरालाई पनि बुझ्ने। यसरी नै यो मेरो अवस्था र परिस्थितिहरू पनि सधैँ यसरी नरहन सक्छ, यो यसरी रहँदैन भन्ने विषयलाई पनि महसुस गरेर पीडामा वा अप्ठ्यारो परिस्थितिमा पनि खुसी हुन सकिन्छ। खुसीको विकल्प दुखी कदापि होइन, खुसीको विकल्प खुसी नै हो। त्यसैले जस्तो सुकै अवस्था, परिस्थिति वा पीडामा पनि खुसी हुन सक्नुपर्दछ, अनि मात्र मान्छेको जीवनले सार्थकता पाउँछ। आजको विषयवस्तु मैले यही विषयमा केन्द्रित रहेर पीडा वा अप्ठ्यारो परिस्थितिमा पनि कसरी खुसी बन्न सकिन्छ भन्ने प्रभावकारी उपायहरूको बारेमा म अब जानकारी गराउन गइरहेको छु। भिडियोलाई ध्यान दिएर हेर्न र सुन्नको लागि पनि म अनुरोध गर्दछु। म अब फेरि अगाडि बढ्छु। कसरी पीडाको बेलामा र अप्ठ्यारो परिस्थितिमा हामी खुसी बन्ने भन्ने विषयमा म यहाँलाई 7वटा यस्ता प्रभावकारी उपायहरूको बारेमा जानकारी गराउनेछु, जुन अत्यन्तै उपयोगी र महत्त्वपूर्ण हुन सक्छ। पहिलो, स्वीकार गर्ने कला सिक्नुपर्छ। पीडालाई अस्वीकार गर्दा झनै दुःख हुन्छ, झनै पीडा हुन्छ। अब म के गर्न सक्छु भन्ने दृष्टिकोण राख्नु उपयोगी हुन्छ। नियन्त्रण गर्न मिल्ने र नमिल्ने कुराहरूलाई छुट्याउने। के तपाईँले परिस्थिति बदल्न सक्नुहुन्छ? हो भने त्यसमा काम गर्नुहोस्, होइन भने त्यसलाई स्वीकार्दै आफैले सम्हाल्ने अभ्यास गर्नुहोस्। के म गर्न सक्छु भन्ने प्रश्न सधैँ उपयोगी हुन्छ। यसरी नै दोस्रो, कृतज्ञता महसुस गर्नुहोस्। पीडाका बीचमा पनि जीवनमा भएका साना साना राम्रा कुराहरूमा ध्यान दिनुहोस्। एउटा तातो चिया, तातो कफी, तपाईँलाई बुझ्ने मान्छे, सूर्यको उज्यालो, बिहानको घाम, यी सबैमा कृतज्ञ हुने बानी विकास गर्नुहोस्। साना साना कुरा हुन् तर यसले पनि धेरै महत्त्व राख्छ यहाँलाई कृतज्ञ अभ्यास गर्दै खुसी ल्याउनका लागि। आफूले दोष लगाउने बानी छोडिदिनुहोस्। आफूलाई नै माया गर्नुहोस्। म कमजोर छु भन्नुको सट्टा म मान्छे हुँ र यो समय पार गर्न सक्नेछु भन्ने सोच राख्नुहोस्। म यस्तो परिस्थिति, यो अवस्थालाई पनि पार गर्न सक्छु भन्ने सोच राखेर अगाडि बढ्नुहोस्। तेस्रो नम्बरमा आफ्नो शरीरलाई ध्यान दिनुहोस्, चलायमान रहनुहोस्, श्वासमा फर्किनुहोस् अथवा माइन्डफुलनेस भन्छ, श्वासमा फर्किनुहोस्, हिँड्नुहोस्, श्वास प्रश्वासको अभ्यास गर्नुहोस्, हल्का योग र नाचगान शरीर चलाउँदा मन पनि हल्का महसुस हुन्छ। यसरी नै ध्यान वा मेडिटेसन अभ्यास गर्न सकिन्छ। मैले अघि भने जस्तै यसले अहिलेको क्षणमा ल्याउँछ, जहाँ दुःख, भविष्यको डर र विगतको पछुतोभन्दा अलग हुन्छ। वर्तमानमा बाँच्न सक्ने कलाको विकास गर्नुपर्छ, वर्तमानमा बाँच्न सिक्नुपर्छ, जसले गर्दाखेरि तपाईँलाई खुसी ल्याउनको लागि मद्दत पुग्दछ। अर्को चौथो नम्बरमा सहयोग माग्न नहिचकिचाउनुहोस्। पीडामा अरूसँग बोल्नु, मनको कुरा खोल्नु, यसले तपाईँलाई एक्लोपनबाट छुटकारा दिन्छ। कहिलेकाहीँ सानो कुरा बाँड्दा पनि मन हल्का महसुस हुन्छ। यसरी नै पाँचौँ नम्बरमा म यहाँलाई भन्न गइरहेको छु, सृजनात्मक कार्यमा संलग्न हुनु। परिस्थिति अप्ठ्यारो छ, तर यसबाट म के सिक्न सक्छु भनेर आफूलाई प्रश्न गर्नुहोस्। यो कठिनाइले मलाई के सिकायो भन्ने प्रश्न गर्ने बानी गर्नुहोस्। कुनै पनि कठिन परिस्थितिहरूले तपाईँले परिस्थितिबाट केही न केही सिक्नु भएको हुन्छ। यहाँले ठुलो अनुभवहरू प्राप्त गरेको सक्नुहुन्छ। यहाँले दुःख र यस्ता परिस्थिति जुन छन्, यहाँले जुन दुःख पीडा अथवा अप्ठ्यारो परिस्थितिबाट यहाँले त्यो गुज्रेको समयबाट तपाईँले धेरै महत्त्वपूर्ण तपाईँले जीवनमा पाठ सिक्न सक्नुहुन्छ। त्यसले तपाईँको स्ट्रेन्थ विकास गर्छ। लेख्नुहोस्, यो सृजनात्मक कार्य गर्ने कुरामा लेख्नुहोस्, चित्र बनाउनुहोस्, सङ्गीत सुन्नुहोस्, बजाउनुहोस्, यसमा आफू ध्यानमग्न हुनुहोस्। यसले भित्रको भावना बाहिर ल्याउँछ र मनलाई सहज बनाउन मद्दत गर्दछ। छैटौँ नम्बरमा यो समय परिस्थिति पनि बित्नेछ भन्ने याद गर्नुहोस्। कुनै पनि पीडा स्थायी हुँदैन, समयसँगै सब थोक परिवर्तन हुन्छ। खुसी होस् या पीडा दुवै आउँछन् र जान्छन् भन्ने कुरालाई तपाईँले महसुस गर्नुहोस्। जसरी पनि गुज्रिन्छ यो समस्या, यो अप्ठ्यारो परिस्थिति, यो पीडा भन्ने कुरामा भरोसा राख्नुहोस्। जीवनको कुनै पनि अवस्था स्थायी हुँदैन। अँध्यारो रातपछि बिहान आउँछ, त्यसरी नै दुःखपछि पनि सुख र शान्ति आउँछ भन्ने विषयलाई पनि महसुस गर्नुहोस्, जसले गर्दा तपाईँलाई खुसी रहनको लागि मद्दत गर्दछ। र अन्तमा यो सातौँ नम्बरमा सानो खुसी खोज्ने बानीको विकास गर्नुहोस्। सानो सानो उपलब्धिहरूमा पनि तपाईँ खुसी हुने प्रयास गर्नुहोस्। कुनै पनि पीडा स्थायी हुँदैन, यो सब थोक परिवर्तन हुन्छ भन्ने हिसाबले महसुस गर्दै ठुलो खुसी होइन, साना साना खुसीहरू खोज्ने प्रयासहरू गर्नुहोस्। यसमा कसैलाई तपाईँले दिनुभएको मुस्कान, कसैले तपाईँलाई दिएको मुस्कान, आफूले मनपर्ने गीत सुनेको, कोही साथीभाइसँग भेटघाट गरेको, रमाइलो गरेको, चिया खाएको, कफी खाएको, भ्रमणमा काहीँ भिजिटमा निस्किएको, पारिवारिक माहौलमा बसेर रमाइलो गरेको, यी सबै कुराहरू साना साना खुसीहरू अथवा साना साना उपलब्धिहरू, कुनै केही तपाईँले गर्नुभएको कार्यहरूमा उपलब्धि हासिल गरेको, यी साना साना कुराहरूमा पनि तपाईँले खुसीका साथ सेलिब्रेसन गर्न सक्नुहुन्छ उपलब्धिहरूलाई। यसले पनि तपाईँको दैनिक जीवनलाई सजिलो बनाउँछ। मैले आज यहाँहरूलाई पीडामा अथवा अप्ठ्यारो परिस्थितिमा पनि कसरी खुसी बन्न सकिन्छ भन्ने विषयमा केही जानकारीहरू दिने प्रयास गरेँ। भिडियो पक्कै उपयोगी भयो होला भन्ने मैले महसुस गरेको छु। मैले 7वटा प्रभावकारी उपायहरू जसले गर्दाखेरि तपाईँलाई अप्ठ्यारो परिस्थितिमा र पीडाको अवस्थामा पनि खुसी रहन मद्दत गर्दछ भन्ने हिसाबले यो भिडियो बनाउने प्रयास गरेँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म यस्तै भिडियोहरू लिएर यहाँहरूमाझ आउँदै हुनेछु। पुनः यहाँहरूलाई भिडियो हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।